देख्न सक्नुहुन्छ लाइनबद्ध तरिकाले।
नमस्कार दर्शकवृन्द, Rabi लामिछानेको सिमरामा आगमन भएको छ। तपाईँ देखिरहनु भएको छ दर्शकवृन्द।
चारवटा गाडी छ, चारवटा गाडीलाई भित्र हाल्नुपर्छ के।
दर्शकवृन्द,
त्यहाँ भित्र छिराइदियो हुन्छ क्या उसमा direct सबैलाई बाहिर त झन्
यहाँ मुखै बन्द भयो।
यो बाराको सिमरा हो दर्शकवृन्द। हामी सिमरामा Rabi लामिछानेको उपस्थिति भइसकेको कुरा हामीले प्राप्त गरिसकेका छौँ, जानकारी लिइसकेका छौँ दर्शकवृन्द। उहाँको स्वागतको लागि लमबद्ध रूपमा समर्थक, शुभचिन्तकहरू, कार्यकर्ताहरूको उपस्थिति देखिरहेका छौँ दर्शकवृन्द, देखिरहनु भएको छ। दर्शकवृन्द, यो बाराको सिमरा हो। सिमरा बाराको सिमरा airport जाने बाटोको दृश्य मैले देखिरहेको छु। Rabi लामिछानेको उपस्थिति सिमरामा भइसकेको छ। उहाँलाई यहाँ लिएर आइरहनु भएको छ शुभचिन्तकहरू। यो सिमरा एयरपोर्टमा, सिमरा airport जाने बाटोको यो दृश्य मैले देखाइरहेको छु। तपाईँ देखिरहनु भएको छ दर्शकवृन्द। यही बाटोमा लिएर आउँदैछ, देखिरहनु भएको छ दर्शकवृन्द। दर्शकवृन्द, यहाँ तपाईँ देखिरहनु भएको छ शुभचिन्तक।
गर्नलाई
राष्ट्रिय स्वतन्त्र पार्टीको दिग्गज नेता हुनुहुन्छ हामीसँग, युवा पनि हुनुहुन्छ।
दर्शकवृन्द, finally Rabi लामिछानेको उपस्थिति सिमरामा भइसकेको कुरा मैले जानकारी गराउँदैछु। Rabi लामिछानेको उपस्थिति देखिरहनु भएको छ। रबि लामिछानेको सिमरामा आगमन भएको छ। दर्शकवृन्द, देखिरहनु भएको छ तपाईँहरू बारा खबरको प्रत्यक्ष प्रसारणबाट यो बाराको Simra हो।
Love you, Rabi Dai!
रबि लामिछानेको यहाँबाट सिमराबाट विदाई भएको छ। देखिरहनु भएको छ दर्शकवृन्दहरू, यो प्रत्यक्ष प्रसारणको दृश्य हामी देखिरहेका थियौँ। पर्सा क्षेत्र 12 क्षेत्र number 3 का उम्मेद्वार पनि सँगै देखिसक्नुहुन्छ दृश्य हामीले। 12 क्षेत्र number 3 का उम्मेद्वार रवि लामिछानेको यहाँबाट सिमराबाट विदाई भएको छ।
रवि दाईलाई अब हामी Chitwan गर्दैछौँ, Bye bye.
देखिरहनु भएको छ दर्शकवृन्दहरू, यो प्रत्यक्ष प्रसारणको दृश्य हामी देखिरहेका थियौँ। पर्सा क्षेत्र 12 क्षेत्र number 3 का उम्मेद्वार पनि सँगै देखिसक्नुहुन्छ दृश्य हामीले। 12 क्षेत्र number 3 का उम्मेद्वार
समय
12 खबरको प्रत्यक्ष प्रसारणबाट हामी देखिरहेका छौँ। भर्खरै रवि लामिछानेको सिमरावासीले भव्य स्वागत गर्दै विदाई गरेका छन्। ल हामी प्रत्यक्ष प्रसारणको कार्यक्रम यही साथी राख्नेछौँ, पुनः तपाईँसँग जोडिनेछौँ।